पर्सी नेटवर्क हेर्न कै लागि।
अब तपाईँहरू भन्नुहोस्, आजको दिनमा अहिलेको पुस्ताले के चाहेको छ? गीत र सङ्गीत हो कि होइन? गीत र सङ्गीतमा जस्तो मनोरञ्जन र गीत र सङ्गीतमा जस्तो आत्मीयता, गीत र सङ्गीतमा जस्तो प्रेम अरू कुनै चिजमा हुन्छ? भन्नुहोस्। मलाई एकपल्ट गिरिजाप्रसाद कोइरालाले भन्नुभएको थियो, ऋषि तिमी फुच्चे छौ। नारायण गोपालको कुरा गर्दाखेरि गिरिजाप्रसाद कोइरालाले मलाई एकपटक भन्नुभएको थियो, ऋषि तिमीले चिनेको नारायण गोपाल र तिमीले चिनेको तारानी प्रसाद कोइराला उहाँले भन्नुभएको थियो। उहाँ रेडियो नेपालको संस्थापक हो तारानी प्रसाद कोइराला। तारानी प्रसाद कोइरालाको नाममा मैले पुरस्कार राख्दाखेरि गिरिजाले मलाई भन्नुभएको थियो। आज रेडियोमा जसरी नारायण गोपालको गीत घन्किन्थ्यो त्यसै गरी चलचित्र अनुराग आज सबै नेपालीको मन र मस्तिष्कमा बस्ने गरी आएको छ। म उद्घोष गर्न चाहन्छु, घोषणा गर्न चाहन्छु। म पहिलोपटक आफ्नो कुरा राख्नको लागि यहाँहरूलाई आमन्त्रण गरेर, निमन्त्रणा गरेर किन म उपस्थित भएको छु भन्दाखेरि नेपाली चलचित्र जगतमा आज चलचित्रहरू धेरै बनेका छन्, भन्नुपर्छ, प्रतिस्पर्धा गर्नुपर्छ र म पनि नेपाली चलचित्र क्षेत्रमा सहकार्य गर्ने सोचका साथ आएको थिएँ। मैले धेरै प्रयत्न पनि गरेँ, तर मलाई धेरैले भने, हलका मालिकहरूले र साँच्चीकै भन्ने नि जो सिनेमा बनिसकेपछि देखाउनको लागि हाम्रो देशमा अझै पनि समस्याहरू छ, नभएको होइन, तर यसपटक सबैले मलाई सहयोग गर्नुभएको छ। म सबैलाई साधुवाद, धन्यवाद र सम्मानका साथ भन्न चाहन्छु, सबै हलमा अनुराग लागेपछि भिड लाग्नेछ र जनताले भन्नेछ, खोइ अनुराग, खोइ अनुराग, कहाँ छ अनुराग, हामीलाई दिनुहोस् अनुरागको टिकट भनेर पर्सिबाट प्रत्येक हलमा जनताको भिड लाग्नेछ। यो मेरो उद्घोष हो। हेर्नुहोला तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, अनुराग अहिलेको पुस्ताको एउटा प्रतिबिम्ब पनि हो, प्रतिबिम्ब, किनभने अनुरागको निर्माता नयाँ, चलचित्र क्षेत्रमा नायक नायिका नयाँ र निर्देशक पनि नयाँ, सबै कुरा नयाँ छ। नयाँ नेपालीहरूको चाहना पनि हुन्छ, नयाँ दर्शकहरूको अभिरुचिको विषय पनि हुन्छ, नयाँ सबैको लागि एकपटक एकदम आकर्षण पनि बन्छ। त्यसैले एकपटक हेर्नको लागि भने म अनुरागका नायक नायिका र सबैलाई आउन अनुरोध गर्न चाहन्छु। मञ्चमा आइदिनुहोस् तपाईँहरू। हामी सबैले चिनेको जानेको एकदम हिम्मतिलो युवा हाम्रो थिङ्लेजी, उहाँलाई पनि म आसन ग्रहणको लागि आग्रह गर्न चाहन्छु। र बाल कलाकार पनि आइपुग्नु भएको छ अनुरागको, जो अत्यन्त यो चलचित्र राम्रो छ, बाल कलाकारहरूले एकदम राम्रो अभिनय गर्नुभएको छ। त्यसैले अनुरागको बारेमा म तपाईँहरू सामु बाल कलाकार लिएर, नायिका लिएर, नायक लिएर अथवा सबै लिएर उपस्थित भइरहँदाखेरि अब तपाईँहरूले अनुरागलाई किन मन पराउनु हुनेछ?
म कलाकार समुद्र पण्डित यहाँ उपस्थित सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो मुभी धेरै दिन छैन, मात्र 2 दिन मात्र बाँकी छ। पर्सिबाट हलहरू all over Nepal Anurag movie लाग्दैछ। सबैजनाले एकचोटि हेरिदिनुहुन्छ, सबैजनाले जनता माझ पुऱ्याइदिनुहुन्छ भन्ने आशा र विश्वास लिएको छु। सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद। हामीले यो मुभीमा अब मेरो एक्सपिरियन्स कुरा गर्नुपर्दाखेरि सुरुमा अब मलाई यो मुभी हुन्छ नि अफर आयो र मैले गरेँ। सुरुमा मेरो कन्फिडेन्स थिएन, जब उहाँहरूसँग भेटघाट भयो, कुराकानी सबै कुरा, म मुभी यहाँसम्म आइपुग्दाखेरि मैले धेरै कुराहरू सिकेँ यहाँ। अब यो स्पेसली हाम्रो सत्यराज चौलागाई, ऋषि धमला सर, एलिजा गौतम सबैजनालाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु जुन यो मौका मैले पाएँ। र हाम्रो मुभी सबैजना नयाँ छौँ यसमा, सबैजनाले एकदमै नयाँ टेस्ट दिन कोसिस गरेको छौँ। यहाँ लगानीकर्तादेखि लिएर हुन्छ नि अब फिल्मको नायक नायिका हुन्छ नि डाइरेक्टर सर सबैजना एकदमै नयाँ हुनुहुन्छ। सबैजनाले एकदमै नयाँ टेस्ट दिन खोजेका छौँ यो फिल्मबाट सबै दर्शकहरूलाई। सबैजनाले एकचोटि गएर हेरिदिनुहुन्छ भन्ने आशा लिएको छु।
फर्स्ट अफ अल यहाँ हाम्रो मिडियाकर्मी साथीभाइ सबैजनालाई धेरै धेरै धन्यवाद। म नायिका एलिजा गौतम। म पनि केही फिल्मको बारेमा भन्न गइरहेको छु। हजुरहरूलाई केही क्वेसन छ भने मलाई प्लिज सोध्नुहोला। र हाम्रो अनुराग अब आउन जस्ट भोलिको दिन मात्रै बाँकी रहेको छ। आशा गर्छु अब सकेसम्म अनुराग हामीले थाहा हुने दर्शकहरूलाई त त्यसै थाहा नै छ, थाहा नहुने दर्शकमा चाहिँ हामीले आज पनि केही कन्सर्टहरू आयोजना गरेका छौँ र भोलि फेरि चितवन नाराघाट जाँदैछौँ होइन।
सकेसम्म हामीले एकदमै प्रयास गरेका छौँ। अब फर्स्ट मुभी हाम्रो डाइरेक्टर सर डेब्यू, अनि म नायिका, अब मेरो पनि डेब्यू, नायकको पनि डेब्यू होइन। अब हाम्रो त्यति अब फर्स्ट मुभी भएर त्यति अब दर्शकहरूलाई थाहा नहुन सक्छ भनेर हामीले सकेसम्म दर्शक माझ पुऱ्याउने कोसिस गरेका छौँ। र अर्को कुरा भन्नुपर्दा अनुराग चाहिँ a different musical love story हो, म्युजिकल बेसमा बनेको चलचित्र हो। र म्युजिकल बेसमा बनेको चलचित्र भन्ने बित्तिकै यहाँहरूले नठान्नु कि म्युजिक कोही गीतै गीत छ होला यो लभ स्टोरी मुभीमा भनेर नठान्नु। यसमा चाहिँ अनुरागको प्रेम कथा छ। जति पोस्टरमा हामी देख्न सक्छौँ अनुराग ह्याप्पी भएर बसेको, त्यति त्यहाँभित्र धेरै नै सस्पेन्स छ। ट्रेलरमा हामीले धेरै कुराहरू देखाइएका छैनौँ होइन, सस्पेन्समै राखेका छौँ। यो चाहिँ असोज 12 गते थाहा हुनेछ होइन। अनि अब अहिलेको जेनेरेसन मात्रै नभएर हामीले चाहिँ धेरै अगाडिदेखि म्युजिक बिना हामी चाहिँ बाँच्न कोही पनि सक्दैनौँ। हामीले जहाँ जाउँ, एउटा पानीपुरी चटपटे पसलमा जाउँ, जहाँ एउटा पसलमा जाउँ, गीतै गीत मात्रै सुनिराखिएको देखिन्छ होइन। त्यही भएर यो चाहिँ एकदमै त्यही हिसाबले हामीले चाहिँ एकदमै राम्रो टिपिकल लभ स्टोरी छ। अनुराग हेर्दाखेरि चाहिँ दसैँको माहौल छ, हलमा दसैँको माहौल छ। हामी हलमा गएर बसेर एउटा फ्यामिली, साथीभाइ, रिलेटिभ जो कोही होस्, हामी हलमा बसेर एकदमै एउटा त्यस्तो सिन छैन कि एउटा अप्ठ्यारो लागेर बस्नुपर्ने। एउटा परिवारसँग बसेर हेर्दाखेरि चाहिँ एउटा अप्ठ्यारो लाग्ने अलिकति पनि हामीले काहीँ पनि राखेका छैनौँ। एउटा एकदमै फ्यामिलीसँग साथीभाइसँग बसेर हेर्न लायकको चलचित्र छ। पक्कै पनि आफै दर्शक भएर मैले धेरैवटा चलचित्र हेरेँ होइन, धेरै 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 हेरेँ र फ्युचरमा पनि हेर्नेछु। आफ्नो मुभी आउँदा मात्रै हेर्ने त हुँदैन पक्कै पनि। अनि आफै अडियन्स भएर आफै दर्शक भएर हेर्दाखेरि मैले धेरैवटा चलचित्र हेर्दाखेरि चाहिँ एउटा दर्शकलाई चाहिँ इन्टरटेनमेन्ट चाहिने रहेछ होइन। त्यही हिसाबले हामीले चाहिँ अनुराग काहीँ पनि बोरिङ नहुने र काहीँ पनि अल्छी लाग्दो सिनहरू एउटा टाइम काहीँ पनि राखेका छैनौँ। फुल इन्टरटेनमेन्ट छ। लभ स्टोरी भन्ने बित्तिकै हाम्रो राजाराम दाई हुनुहुन्छ, रूपा दिदी हुनुहुन्छ। म आफै रूपा दिदीको धेरै ठुलो फ्यान हो होइन, उहाँकै चलचित्र धेरैवटा हेरेँ सानैदेखि। अनि सरोज दाई हुनुहुन्छ, धेरै सिनियर आर्टिस्टहरू हुनुहुन्छ, नायक नायिका मात्रै नयाँ छौँ। त्यही भएर प्लिज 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 सकेसम्म सपोर्ट साथ गरिदिनु होला। नयाँले चाहिँ केही काम गरेको होला, पुरानो चलचित्रहरू त यस्ता छन् भनेर नसोधिदिनु होला। मलाई धेरै दुःख लाग्छ हाम्रो इन्डस्ट्रीमा हप्तामा 4वटा मुभी आउँछ, नेपाली दर्शकले कुन चाहिँ टिकट काटेर हेर्न जाने के? 4वटा मुभी आउँछ हप्तामा, हप्तामा 4वटा मुभी आउँछ भने नेपाली दर्शकले चाहिँ कुन चाहिँ फिल्म हेर्ने, कुन चाहिँ नहेर्ने? त्यही भएर अलिकति यो चाहिँ फिल्म बोर्ड अध्यक्ष लगायत हामी सबै प्रोड्युसर डाइरेक्टर मिलेर हप्तामा एउटा मुभी लगाउँ अनि अर्कोमा अर्को हप्ता भनेर एउटा मिले मतोमा गएर मात्रै अगाडि बढ्छ जस्तो लाग्छ नेपाली इन्डस्ट्री। त्यही भएर त्यो दिन आउने चलचित्र सबै हेरिदिनु नेपाली दर्शकले। एज अ प्रोड्युसर आफूलाई पनि अलिकति आश लाग्छ नै, मेरो मुभी पनि गएर हेर्दै हुन्थ्यो भनेर। त्यही भएर म सबैलाई रिक्वेस्ट गर्छु सकेसम्म मलाई नि एउटा मौका दिनु। म विवाहित भएर मेरो बच्चा 4 महिना हुँदाखेरि, अर्को बच्चा 3 वर्षको हुँदाखेरि मैले धेरै पैसा मात्रै भएर हुँदैन मान्छेको जिन्दगीमा, मैले पनि धेरै दुःख कष्ट गरेँ। आफ्नो बच्चा बच्ची साइडमा रुँदा रुँदै पनि मैले एक्टिङ गरेँ, मैले दुध खुवाउँदा खुवाउँदै पनि मैले एक्टिङ गरेर मलाई चाहिँ सानोदेखिको रहर थियो। त्यही भएर मलाई चाहिँ प्लिज साथ सपोर्ट गरिदिनुहुन्छ भनेर धेरै आश राखेको छु। तपाईँहरूलाई केही क्वेसन जिज्ञासा छ भने मलाई प्लिज गर्नुहोला।
विशेष यो फिल्मको कुरा गर्नुपर्दाखेरि हामीले यो अनुराग चलचित्रलाई विशेष हामीले एउटा साङ्गीतिक फिल्म बनाएको छौँ होइन। यसमा 5वटा गीतहरू रहेको छ, जसमा हाम्रो अहिले एकदमै राम्रो नेपाल आइडलका थर्ड रनर अप प्रताप दासले एउटा गीत गाउनुभएको छ। त्यसै गरी सुगम पोखरेल, अन्जु पन्त लगायत ताराप्रकाश लिम्बू दाई अनि ममता गुरुङ उहाँहरूले यो गीत गाउनुभएको छ। हामीले यो फिल्ममा विशेष गरेर चाहिँ अहिलेको हाम्रो युवा पुस्तादेखि लिएर हरेक प्रकारका जुन उमेरका दाजुभाइ दिदीबहिनीहरूको लागि एकदमै मनपर्ने खालको गीतहरू हामीले यसमा बनाएका छौँ। ताराप्रकाश लिम्बू दाई अनि मैले गरेर जम्मा 5वटा गीत बनाएको छु, जसमा 3टा मेरो रहेको छ होइन। तपाईँहरूले असोज 12 गते चाहिँ हेर्दाखेरि, फिल्म हेर्दाखेरि काहीँ कतै पनि तपाईँहरूलाई अल्छी लाग्ने छैन। गीत सङ्गीतदेखि लिएर कथावस्तुदेखि लिएर हरेक कुराहरू राम्रो छ। त्यसै गरेर सम्पूर्ण दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने असोज 12 गते चाहिँ हाम्रो फिल्म हेरिदिनु होला। धन्यवाद।
अगाडि नै जानुपर्ने हो, तर तपाईँहरू भोलि चितवन जाँदै हुनुहुन्छ भन्ने कुरा चाहिँ थाहा छ। पर्सिबाट तपाईँहरूको फिल्म प्रदर्शनमा छ, खास के हो यो?
दिनेश सिटौलाजी मञ्चमा आउनुहोस् न। अनुराग चलचित्र देशव्यापी रूपमा नेपाली जनताको घरमा पुगिसकेको छ। ऋषि धमला, पोखरा, नारायणघाट, जनकपुर, विराटनगर, झापा, कैलाली, कञ्चनपुर नपुग्दा पनि नेपाली जनताले अनुरागलाई पर्खिरहेका छन्। किनभने मैले प्रत्येक दिन भनेको छु अनुराग, अनुराग, अनुराग। त्यसैले अहिले विज्ञान र प्रविधिको, मिडियाको जुन टेक्नोलोजीको जुन प्रभाव छ सोसाइटीमा, आज 80 वर्षको एउटा ज्येष्ठ नागरिकदेखि 5 वर्षको एउटा बालिकाले पनि मोबाइल सिस्टमबाट ऋषि धमलाको बारेमा सोसल मिडियाको जुन माध्यमबाट जानिरहेको छ, बुझिरहेको छ। त्यसैले गर्दाखेरि ऋषि धमला प्रत्येक दिन सबै ठाउँमा सहरमा जानुपर्छ भन्ने छैन। अनुराग चलचित्रलाई सबै नेताको, सबै देशका उच्च वर्गको अथवा भन्यो भने जनताको मन र मस्तिष्कमा अनुराग पुगिसकेको छ। त्यसैले गर्दाखेरि हामी देशव्यापी रूपमा गएछ र अनुरागले देशव्यापी रूपमा यसको माहौल सिर्जना गरेको छ। र गीत र सङ्गीतको कुरा गर्दाखेरि जस्तो एलिजाजीले भन्नुभयो, उहाँले जुन किसिमको चलचित्रमा अभिनय गर्नुभएको छ, एकदम उहाँमा एउटा अभिनयमा अब्बल दर्जा छ। उहाँ बिरामी हुँदाहुँदै अभिनयमा जानुभयो। 6 वर्षको एउटा तपाईँलाई थाहा छ, म इतिहास 6 महिनाको कुरा गर्छु, सरी है, 6 महिनाको एउटा बच्चाको आमा चलचित्रमा गएर अभिनय गरेको छ। तपाईँ भन्नुहोस्, आज त्यो एउटा ऐतिहासिक र अनुकरणीय उदाहरणीय काम हो कि होइन? त्यसैले मलाई लाग्छ सबै मान्छे आउनुहुनेछ अनुराग हेर्नको लागि, किनभने एलिजा गौतमको अभिनय, अहिलेको यो टिमको अभिनय, राजाराम पौडेलको अभिनय, सरोज खनालको अभिनय, मोहन निरौलाको अभिनय, रूपा राणाको अभिनय, बाल कलाकार यहाँ दुईजना आउनु भएको छ, उहाँहरूको अभिनय, धेरै किसिमको सम्मिश्रण छ यसमा। सबै कुरा छ, हास्य व्यङ्ग्य पनि छ, मनोरञ्जन पनि छ, गीत र सङ्गीत पनि छ, बिछोड पनि छ, प्रेम पनि छ। के छैन अनुरागमा? तपाईँ एकपल्ट हलमा जानुहोस्, 80 वर्षको आमादेखि 5 वर्षको बालिकाले हेर्न हुने सिन छ यसमा, हेर्न हुने सिन छ। हाम्रो समाजले पचाएको सिन छ। हाम्रो समाजलाई आज हामी विकृति र विसङ्गतितिर लिएर जान चाहँदैनौँ। हाम्रो समाजमा पछिल्लो समय बलात्कारको घटना हत्तै बढेको छ, त्यसलाई रोक्नुपर्छ, त्यसलाई निमिट्यान पार्नुपर्छ, अपराधीलाई कारवाही गर्नुपर्छ भनेर प्रत्येक दिन ऋषि धमलाले बोलेको छ। ऋषि धमला त्यस्तो चलचित्र बनाउन चाहन्छ जो समाजमा सबैले पचाउने, सबैले हेर्ने, सबैले मन पराउने फ्यामिली चलचित्र, जो पारिवारिक वातावरणमा गएर हेर्न सक्ने चलचित्र ऋषि धमलाले बनाएको छ। ऋषि धमला अस्वस्थ प्रतिस्पर्धामा जान चाहँदैन, अस्वस्थ प्रतिस्पर्धा गर्न चाहँदैन, स्वस्थ प्रतिस्पर्धा गर्न चाहन्छ हरेक कुरामा, पत्रकारितामा पनि, चलचित्रमा पनि। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, हामीले स्वस्थ प्रतिस्पर्धा गरेका छौँ। म सबै चलचित्रका निर्माता, निर्देशक सबैलाई, नायक नायिका सबैलाई भन्न चाहन्छु, मेरो चाहना थियो एकपटक सहकार्य गरौँ चलचित्रमा, सहयात्रा गरौँ, प्रतिस्पर्धा नगरौँ। तर मैले 12 गते भनेर 3 महिना अघिदेखि भनेको हो, 3 महिना अघिदेखि म 12 गते चलचित्र ल्याउँदैछु भनेर अनुराग। अब कसैले 12 गते ल्याउँछ भने त्यसबाट ऋषि धमला भागेर पनि पछि हट्दैन, ऊ तयार छ प्रतिस्पर्धा गर्न। दर्शकहरूले ऋषि धमला कसरी हेर्नु भएको छ, एलिजाजीलाई, समुद्रजीलाई, यो टिमलाई, हाम्रो गीत र सङ्गीतको कुरा एकदम राम्रा गायक गायिकाले स्वर दिनुभएको छ, राम्रो सुपरस्टार। त्यसैले गर्दाखेरि हामी प्रतिस्पर्धा गर्न तयार छौँ। प्रतिस्पर्धा गर्न तयार भएर नै 12 गते चलचित्र आयो। जुन किसिमको छ नि संवेदनशीलता पनि हुन्छ नि, नारी संवेदनशीलता हामीले बुझ्नुपर्छ पर्दैन। 6 महिनाको बच्चालाई छोडेर एउटा नारीले म चलचित्रमा अभिनय गर्छु, समाजलाई एउटा देखाउँछु भनेर आउँदाखेरि त्यो स्यालुट गर्नुपर्छ पर्दैन, सम्मान गर्नुपर्छ पर्दैन। त्यो भनेको हो। मैले के भनेको छु भन्दाखेरि कथावस्तु राम्रो छ, हेर्नुहोस् एकपल्ट गएर, ल एकपल्ट चलचित्र हेर्नुहोस्, हलमा जानुहोस्, अनि चलचित्र राम्रो भएन भने ऋषि धमला भन्नुहोस्, त्यो टिमलाई भन्नुहोस्। हेर्नुहोस्, हलबाट निस्किँदाखेरि कोही मान्छे हाँसेर निस्किन्छन्, कोही मान्छे रोएर मनोरञ्जन त्यही पनि प्राप्त गरेर निस्किन्छन्। एकदम दुईटै कुरा छ। कोही मान्छे चलचित्र हेरिसकेपछि भावविह्वल पनि हुन्छ नि, कोही मान्छे एकदम हंसमुख भएर पनि निस्किन्छ। सबै कुरा छ अनुरागमा, के छैन अनुराग, सबै कुरा छ। एकपल्ट तपाईँ सबै हलमा जानुहोस्, म आग्रह गर्न चाहन्छु।
फर्सी नेटवर्क हेर्नकै लागि।